सम्मानित सर्वोच्च अदालतले स्रोतले दिएको अडियो प्रकरणमा टेकेर समाचार सामग्री बनाएका दुई पत्रकारलाई जेल चलान गर्ने फैसला गर्यो। सर्वोच्च आफैले तत्कालीन प्रधान न्यायाधीश र केही न्यायाधीशको नाम अदालतमा विचाराधीन मुद्दा प्रभावित पार्न भएको चलखेलमा जोडिएपछि आफ्नो मान राख्न मानहानि र अवहेलनाको मुद्दा दायर गर्दै आफैले फैसला गरी अडियो उपलब्ध गराउने स्रोत व्यक्ति र दुई पत्रकारलाई जेल पठाएको छ। यो प्रकरणमा अदालतको मानहानि भएको ठहर गर्दै समाचार लेखेकै कारण पत्रकारलाई जेल हाल्ने नजिर स्थापित गरेपछि अदालतमाथि नै शङ्का पैदा भएको छ। नेपाल पत्रकार महासंघले समेत सर्वोच्चको फैसलाप्रति चासो र चिन्ता जनाएको छ। अदालतको उक्त फैसला सञ्चार क्षेत्र नियन्त्रणका लागि दीर्घकालीन नजिर बन्न सक्ने महासंघको आशंका छ। पत्रकार प्रकरणलाई नै मात खुवाउने गरी कानुन व्यवसायीहरू नै सम्मानित सर्वोच्च अदालत विरुद्ध आगो ओकलिरहेका छन्। संशोधित न्याय परिषद नियमावली 2080 अनुसार न्यायाधीश सिफारिस असंवैधानिक भएको तर्कसहित नेपाल बार एसोसिएसनले न्याय परिषद र प्रधान न्यायाधीश घेराउ अभियान चलाएको थियो। तर बारको दबावका बावजुद न्याय परिषदका अध्यक्ष समेत रहेका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले न्यायाधीश सिफारिस गरेपछि अहिले बार न्यायालय बचाऊ भन्दै हार गुहार गरिरहेको छ। संशोधित नियमावली अनुसार न्यायाधीश सिफारिस भए नियुक्ति नमान्ने, संविधान विपरीत परिषदले न्यायाधीश नियुक्ति सिफारिस गरे आफूहरूले बहिष्कार गर्ने चेतावनी दिएका बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सार्वजनिक रूपमै प्रधान न्यायाधीशमाथि लेनदेनका आधारमा न्यायाधीश नियुक्ति गरेको आरोप लगाएका थिए। उनले अदालतको मानहानि भएको भए आफूलाई पक्राउ गर्न ठाडो चुनौती दिँदै हिँडिरहेका छन्।
कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू, त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ, तपाईँलाई थुन्नुहोस्। मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नुहोस्, मेरो चुनौती हो, सक्नुहुन्छ?
अध्यक्ष घिमिरेको यो अभिव्यक्ति विरुद्ध सर्वोच्च अदालत प्रशासनले प्रतिवेदन उठाएर अदालतको अवहेलनामा मुद्दा नै दर्ता गरी कारवाही अघि बढाएको छ। गत असोज 11 गते घिमिरेले प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आर्थिक लेनदेनको आधारमा न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको गम्भीर आरोप लगाएपछि सर्वोच्चले घिमिरे विरुद्ध मुद्दा अघि बढाएको हो। सोमबार घिमिरे विरुद्ध मुद्दा दर्ता भयो। मंगलबार सुनवाईका लागि पेशी तोकिए पनि मुद्दाको पेशी चढेन। उक्त मुद्दाको सुनवाईका लागि मंगलबार पेशी चढाउने भनिएको थियो। तर सर्वोच्चले अध्यक्ष घिमिरे विरुद्धको अवहेलना मुद्दा दशैंपछि मात्रै सुनवाई गर्ने भएको छ। बारका अध्यक्ष घिमिरे विरुद्ध मुद्दा चलाउने सर्वोच्चको निर्णयपछि न्यायालयमा हल्लीखल्ली मात्र मचिएन, बेन्च नै बहिष्कार गर्ने सम्मका चर्चा चुलिएपछि अदालत पछि हटेको चर्चा समेत छ। यता बार न्यायालय बचाउनु पर्ने भन्दै हार गुहार गरिरहेको छ। यसका साथै बार अध्यक्ष घिमिरे स्वयंले प्रधान न्यायाधीश विरुद्ध व्यक्तिगत लाञ्छना लगाएको होइन भनेर प्रष्टीकरण दिइसकेका छन्।
यहाँहरूको काम भनेको नि पोजिटिभली हामी न्यायालय बचाउँ, स्वतन्त्र न्यायालय बचाउँ। हाम्रो संविधानले जगेर्ना गरेको बडा दुःखले यो आर्जेको न्यायालय हो, यो न्यायालयलाई बचाउँ। नेपाल बार एसोसिएसनको अभियान भनेको स्वतन्त्र न्यायालयलाई बचाउँ, न्यायालयमा गैर संवैधानिक काम हुन नदिउँ यो न्याय परिषदमा भन्ने हाम्रो आग्रह हो। त्यसैले गर्दाखेरि हामी यसतर्फ बोलिराखेका छौँ। र फेरि यो विषय जुन कुरा अहिले आज तपाईँले हेर्नुभयो, एउटा न्याय परिषदको एउटा विज्ञप्ति आयो, यो विषय न्यायाधीश नियुक्तिको विषय न्याय परिषदको विषय हो। न्याय परिषद भनेको एउटा संवैधानिक अङ्ग हो, त्यो संवैधानिक अङ्गको विरुद्ध बोल्न पाइँदैन भन्ने काहीँ पनि छैन। यो पत्रकारले पनि बोल्न पाइन्छ न्याय परिषदको विपरीत। न्याय परिषदले एकाउन्टेबल हुनुपर्छ कि पर्दैन? त्यसमा को व्यक्ति अध्यक्षता गरिरहेछ छोडिदिनुहोस्।
प्रधान न्यायाधीशले न्यायाधीश नियुक्तिमा लेनदेन गरेको ठाडो आरोप लगाएका बार अध्यक्ष घिमिरे अहिले आफ्नो अभिव्यक्ति करेक्सनको बाटोमा देखिनु र मंगलबार उनी विरुद्धको मुद्दाको पेशी नचढ्नुलाई संयोग मान्न सकिन्न। न्यायालय विवादको श्रृङ्खला यो नै पहिलो र अन्तिम होइन। व्यक्तिगत प्रतिशोध र स्वार्थमा न्यायालयमा नाङ्गो नाच देखिँदै आएको छ। फलत न्यायाधीशमाथि जनविश्वास घट्दो छ। सिङ्गो संवैधानिक व्यवस्था र न्यायिक प्रणालीकै अस्तित्वका लागि खतरा मडारिरहेको छ। न्यायालयले गर्ने निर्णयहरूमा गम्भीर जनचासो र चिन्ता प्रकट हुन थालेका छन्। न्यायाधीशहरूको निष्पक्षता, सक्षमता, स्वतन्त्रता र जवाफदेहितामा समेत गम्भीर प्रश्न खडा हुँदै गएको छ।
हाम्रो न्याय प्रणालीमाथि क्वेसन उठ्यो नि, यो न्याय प्रणालीमाथि प्रश्न उठेपछि यसको निरूपण त गर्नु पर्यो नि त। किन न्यायालयमाथि यसरी गम्भीर प्रश्न उठ्दा जनताले न्यायालयको फैसलाप्रति कसरी विश्वास गर्ने, भोलि यहाँ न्याय पाइन्छ भने कसरी भावना जाग्ने?
देशका विभिन्न सरकारी निकायलाई सत्ता र शक्तिमा पुगेकाहरूले राजनीतिक भर्ती केन्द्र बनाउँदै आएको तितो सत्य लुकेको छैन। यसबीचमा न्यायालय पनि अछुतो रहन सकेको देखिँदैन। न्यायालय समेत दलीय आस्था राख्ने निकटकाहरूलाई व्यवस्थापन गर्ने थलो बन्दा यो पनि राजनीतिक कार्यकर्ताको भर्ती केन्द्रको रूपमा स्थापित हुँदै गएको छ। कानुन र संविधानले न्यायपालिकालाई स्वतन्त्रता दिएको छ। यद्यपि जनविश्वासलाई न्यायालयको सबैभन्दा ठूलो तागतको रूपमा हेरिन्छ, जुन दिनानुदिन खस्कदो छ। न्यायको मन्दिर न्यायालयबाटै नागरिकले न्याय पाउने आशा गुमाउँदै जानु न्यायालयभित्र बढ्दो व्यथितिलाई छर्लङ्ग पारेको छ भने कानुनी राज्य भएको मुलुकमा उदेक लाग्दो विडम्बना मान्नुपर्छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।